सभामुख महोदय, अहिले कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले यो गरिमामय सदनमा पेश गर्नुभएको आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटका सन्दर्भमा छलफलको क्रममा सहभागी भइरहेको छौँ। समयका लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो नम्बरमा त अलि एक दुईवटा सकारात्मक कुराबाट म आफ्ना विषय अगाडि बढाउन चाहन्छु। यो सुनिआएको विषय पनि हो र हामी सबैले यसलाई अलिकति हर्ष बढाइ गरेको विषय पनि हो। विशेष गरी यो दैलेखको जलजलेमा मिथेन ग्यासको जुन एउटा भण्डारण छ भन्ने कुरा हामी सबैले सुन्यौँ। यो वास्तवमा पेट्रोल र डिजेलको तुलनामा मिथेन ग्यास आफैमा पनि एउटा चाहिँ स्वच्छ इन्धन भएको हुनाले साँच्चीकै यो पूर्ण रूपमा सफल पनि हो, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यो हामी सबैका लागि एउटा चाहिँ सुखद कुरा हो। अर्को, बेलायतको शैक्षिक संस्था T4 द्वारा आयोजित कार्यक्रममा विश्वका टप विद्यालयको सूचीमा सुर्खेतको कोपिला भ्याली 10औं नम्बरमा परेको छ। यो पनि हाम्रा लागि एउटा चाहिँ सुखद सन्देश नै हो। त्यस्तै हुम्ला जिल्लाको खार्पु दोजाम पुलले आज हुम्ला जिल्ला सिङ्गो राष्ट्रिय सडक सञ्जालसँग एउटा चाहिँ जोडिएको विषय छ। पालिकाहरू जोडिन त अझै पनि बाँकी छ। एउटा जिल्लाको पालिका नजोडिएको मान्छे म यहीँ बोलिरहेकै छौँ, तर 9वटा जिल्ला सडक सञ्जालमा जोडिँदा हुम्ला अहिलेसम्म जोडिन नसकिरहेको स्थितिमा अहिले यो खार्पु दोजामको एउटा चाहिँ पुलले जति शीघ्रातिशीघ्र यो 45 दिनमा यसको काम जुन गतिमा अगाडि बढेर आज एउटा चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिन हुम्ला सफल भयो। हुम्ला भनेको सिङ्गो कर्णाली सफल भयो। कर्णाली भनेको राष्ट्रिय एउटा चाहिँ पूर्वाधारको एउटा चाहिँ विकाससँग जोडिएको विषय भएको हुनाले म यो तिनटै वास्तवमा चाहिँ सकारात्मक कुरा कर्णालीबाट जुन ढङ्गको एउटा चाहिँ सन्देश गएको छ यसका लागि पनि वास्तवमा चाहिँ यो सकारात्मक कुरा हो भन्ने म यो गरिमामय सदनमा व्यक्त गर्न चाहन्छु। अब अलिकति विशेष गरी बजेटका सन्दर्भमा राजस्व र व्ययका सन्दर्भमा जुन ढङ्गले कुरा उठिरहेका छन्, वास्तवमा चाहिँ कर्णालीको अवस्था, हाम्रो स्रोत साधनको परिदृश्य, स्थानीय स्तरको बाध्यता र अझ धेरै ठुलो एउटा चाहिँ अपेक्षा, अझ भन्दै गर्दा वास्तवमा चाहिँ यो वर्ष हामीले एउटा योजना ब्याङ्कको एउटा चाहिँ प्रक्रिया अगाडि बढाइरहँदा यति बिचमा यो खालको परिदृश्यमा बजेट हामी ल्याइरहँदा र बजेट उप छलफल गर्दै गर्दा जुन ढङ्गका विषयवस्तु उठेका छन् वास्तवमा चाहिँ यो स्वाभाविक कुरा पनि छ। हामीले सातौँ वर्षसम्मको बजेट जुन ढङ्गले प्रदेश सरकारले विनियोजन गर्ने, बजेट ल्याउने, बजेटिङ गर्ने एउटा जुन हाम्रो चलन थियो, तर त्यसलाई परिष्कृत गरेर वास्तवमा वर्तमान सरकारले एउटा योजना ब्याङ्कलाई पूर्णता दिएर अन्तिमसम्म त्यसैमा टेकेर अगाडि बढाउने क्रममा सुरुवातको एउटा चाहिँ समय भएको हुनाले पूर्ण रूपमा 100% नभए पनि सकारात्मक एउटा चाहिँ पद्धति र संस्कृतिको एउटा चाहिँ विकास भएर त्यसका आधारमा अगाडि बढिरहेको हुनाले वास्तवमा चाहिँ यो पनि वास्तवमा हामी सबैका लागि आगामी दिनमा थप सुधारेर जाने किसिमका धेरै एउटा चाहिँ सृजनशील कुरा मान्यज्यूहरूले राख्नुभएको छ। त्यही ढङ्गले सरकारले चाहिँ ग्रहण गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। हामी यो ल्याउँदै गर्दा वास्तवमा चाहिँ संविधान तह यो तीन तहको साझा अधिकार अथवा दोस्रो पञ्चवर्षीय योजना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तका आधारमा वास्तवमा अर्थमन्त्रीज्यूले जसरी बजेट वक्तव्य गर्नुभयो त्यति मात्रै नभएर यसलाई समावेशी रूपले, यसलाई नियन्त्रण सन्तुलनका आधारमा, यसलाई वास्तवमा चाहिँ अलि गतिलो प्रतिफल र परिणामका आधारमा विशेष गरी रोजगारी सिर्जना, उत्पादनशीलता, उद्यमशीलतामा चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मान्यताले वास्तवमा ल्याइरहनु भएको छ। यो त्यतातिर उन्मुख छ। हामी सबैका लागि यो वास्तवमा सकारात्मक पक्ष हो, सिङ्गो कर्णालीवासीका लागि यो चाहिँ सकारात्मक पक्ष हो। अब अलिकति म यसमा यो विशेष गरी अर्थसँग यो हाम्रो गाउँघरमा एउटा चाहिँ उखान पनि छ, चुफाया चल्लो भद्दाया नाति, जति कुरा गरे भने पैसै माथि भनेर चाहिँ भन्ने गरिन्छ। त हामी वर्षभरि यो गरिमामय सदनमा विभिन्न खालका क्रियाकलापहरू गर्छौँ, सबै नीति निर्माण पनि गरिरहेका छौँ, कानुन पनि निर्माण गरिरहेका छौँ, अरू थुप्रै विषयमा छलफल गरिरहेका छौँ। तर यतिखेरको यो छलफल, यतिखेरको यो वास्तवमा चाहिँ विषयवस्तु अलि पेचिलो पनि हो। किन हामी त्यो भूगोलबाट प्रतिनिधित्व गरिरहेका छौँ। हामीले धेरै विश्वस्त दिलाइरहेको स्थिति छ, हामीलाई धेरै एउटा चाहिँ जवाबदेही रूपले वास्तवमा चाहिँ यहाँ पठाइएको स्थिति छ। त्यसको वास्तवमा चाहिँ प्रति एउटा चाहिँ क्रियाका हिसाबले यहाँ जे जति कुरा आएका छन् यसलाई पनि सरकारले त्यही रूपले चाहिँ मनन गर्नुपर्छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। तर यति हुँदै गर्दा विगतको तुलनामा मुख्य मुख्य विषयवस्तुहरू सुधार उन्मुख भइरहेको एउटा चाहिँ स्थिति छ। जस्तै हाम्रो पुँजीगत के अरे यो वर्षको चाहिँ टोटल बजेट यो 32 अर्ब 99 करोड 66 लाख 55 हजार जुन ढङ्गले सरकारले बजेट ल्याएको छ, बजेटभित्र चाहिँ पुँजीगत रूपमा, पुँजीगत एउटा चाहिँ बजेटको रूपमा जसरी एउटा विनियोजन गरेको छ, यो सकारात्मक कुरा पनि छ। त अझै सुधार्न त बाँकी छ। जस्तै यो पुँजीगतमा चाहिँ म अलिकति तुलना गर्छु, अब 80-81 मा टोटल बजेटको 58.65%, अब 81-82 मा 59.7% टोटल बजेटको थियो भने अहिले 82-83 मा चाहिँ 60.55% सरकारले ल्याएको छ। भनेको विगतका वर्षको तुलनामा पुँजीगत चाहिँ बजेटिङ बिस्तारै बिस्तारै एउटा चाहिँ सुधार गर्दै आइरहेको यो सकारात्मक पक्ष हो, हामीले बुझ्ने विषय। त यद्यपिमा यो सबै भइसक्यो, पूर्णै भइसक्यो भन्ने होइन, अझै पनि चाहिँ चालु खर्च, चालु विनियोजित एउटा चाहिँ बजेटको सन्दर्भमा पुँजीगत अझै चाहिँ वृद्धि गर्नुपर्छ भन्ने म थप सुझाव पनि राख्न चाहन्छु। त्यस्तै चालुतर्फको खर्चमा पनि मैले अलिकति यसो चाहिँ हेर्दै गर्दा अब 80-81 मा कुल बजेटको 26.97 र अब 81-82 मा कुल बजेटको 24.12 र अहिले 82-83 मा कुल बजेटको चाहिँ 23.64%। यो चाहिँ के पनि भएर रहेछ भने 2 वर्ष अगाडिको हामीले 26.97 झन्डै 27 पोइन्ट चाहिँ चालु खर्चमा हामीले विनियोजन गरेका थियौँ भने आज त्यसको चाहिँ ठ्याक्कै 2 वर्ष पछाडि 23.64% भनेको चालु खर्चमा पनि चाहिँ घटाउँदै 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 गरेर चाहिँ ल्याएको, यो पनि सकारात्मक कुरा हो। परिदृश्यका हिसाबले, परिणामका हिसाबले, वास्तव बजेटिङका हिसाबले, प्रोसेसका हिसाबले पुँजीगत जुन ढङ्गले एउटा चाहिँ विनियोजन भएको छ, परिणाम त त्यहाँबाट आउने होला नि। त भनिरहँदा परिणाम त्यहीँबाट आउने हो। त्यो परिणाम निकाल्नका लागि फेरि चालुतर्फको गतिविधिमा विशेष गरी कर्मचारी परिचालनको कुरो हुन्छ, सेवा सुविधा शर्तको कुरा पनि हुन्छ, अथवा अफिस मन्त्रालयका चाहिँ भइपरि आउने खर्च पनि हुन्छ। अब त्यसले अलिकति ऊर्जा प्राप्त गर्यो भने फेरि पुँजीगततिर वृद्धि हुने, वास्तवमा त्यो चाहिँ चालुतिर अलिकति ऊर्जा एक खालको कम भयो भने परिणाम कम आउने यो पनि अवस्था छ कि लाग्छ। यो अलिकति यतिखेरको यो चाहिँ पुँजीगत बजेटले यो खालको सङ्केत देखाएको छ। यसमा सरकार आफै पनि त्यत्तिकै एउटा चाहिँ संवेदनशील छ भन्ने म वास्तवमा चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले बजेट त ल्यायौँ, वास्तवमा बजेटका आधारहरूको सन्दर्भमा अब विशेष गरी प्रदेश सरकारको बजेट, हाम्रो बजेट भनेको सञ्चित कोषमा जम्मा भएको बजेट होला अथवा राजस्व सङ्कलन भएको एउटा चाहिँ बजेट होला, त्यस्तै गरी सङ्घीय सरकारले चाहिँ वित्तीय हस्तान्तरण गरेको बजेट होला अथवा अनुदान दिएको बजेट होला र अर्को वैदेशिक अनुदानको एउटा चाहिँ बजेट। यो तिनवटा बजेटको क्याटेगोरीमा चाहिँ सरकारले बजेट ल्याइरहेको एउटा चाहिँ स्थिति छ। विशेष गरी अर्थमन्त्रीले त्यो ढङ्गले चाहिँ वक्तव्य दिनुभएको स्थिति छ। अब यसमा पनि प्रदेश सरकारको 16 अर्ब 92 करोड 50 लाख 25 र त्यस्तै गरी सङ्घीय सरकारको 13 अर्ब 59 करोड 59 लाख 24 समथिङ कति, त्यस्तै गरी वैदेशिक अनुदान भनेको 2 अरब 45 करोड 70 लाख, यति चाहिँ यो चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ बजेट वक्तव्य गर्नुभएको छ। मलाई लाग्छ यो पनि वास्तवमा चाहिँ विगतको तुलनामा अब अलिकति सुधार उन्मुख ढङ्गले अगाडि बढेको छ, तर यसको पुँजीगत प्रगतिका आधारमा हामीले अलिकति हेक्का राख्नुपर्ने हुन्छ। म यसलाई तल अलिकति यो जस्तै यो वित्तीय हस्तान्तरणको कुरामा अघि पनि मान्यज्यूले कुरा उठाउनु भयो। अब यो नगरपालिकामा 1 अरब 93 करोड 57 लाख 57 हजार, गाउँपालिकामा 2 अरब 66 लाख 40 करोड 84 हजार जसरी एउटा चाहिँ पालिका स्तरमा चाहिँ वित्तीय हस्तान्तरण जसरी भएको छ, यसमा अलिकति हामीले अझै विगतको तुलनामा यो सुधार त त्यसै पनि भएको छ। जस्तै 80 करोडको ठाउँमा 95 करोड पुर्याउने एउटा चाहिँ स्थितिसम्म यो एउटा चाहिँ अहिलेको बजेटले एउटा चाहिँ सकारात्मक एउटा चाहिँ सन्देश दिएको पनि छ। र यति हुँदैमा हुन त यो वित्तीय स्वायत्तताको आधारमा, मर्मका आधारमा यो चाहिँ वित्तीय हस्तान्तरणको एउटा चाहिँ शीर्षक बढाएर चाहिँ अगाडि सरकारले त बढाएको छ। तर पनि म यहाँनिर अलिकति मेरो एउटा टिप्पणी राख्न चाहन्छु। प्रदेश सरकारले वास्तवमा चाहिँ जसरी एउटा वित्तीय हस्तान्तरण गर्छ त्यसको प्रतिफल के हो? आज मलाई यो यसमा अलिकति म संशयका हिसाबले व्यक्त गर्न चाहन्छु। वित्तीय हस्तान्तरणको खर्च प्रणालीको अझै पनि अलि व्यवस्थित हुने कुरामा सरकारले सोचिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने वित्तीय हस्तान्तरण भन्दा बित्तिकै त्यो विकाससँग जोडिएको विषय हो, त्यो पूर्वाधारसँग जोडिएको विषय हो, त्यो काहीँ संरचना निर्माणसँग जोडिएको विषय हो। तर त्यसको कार्यविधि, त्यसको एउटा चाहिँ नियम जुन ढङ्गले हामीले बढाएर सर्कुलर गरेका छौँ, आज त्यसको अलावा अलिकति बङ्ग्याएर चाहिँ तल कार्यपालिकाहरूले अथवा सभाहरूले चाहिँ वास्तवमा चाहिँ त्यसलाई पारिश्रमिकमा हालेर चाहिँ कर्मचारीलाई चाहिँ एउटा चाहिँ करार कर्मचारी राखेर तलमा खर्च गरिरहेको स्थिति छ। अनि यो हाम्रो वित्तीय हस्तान्तरणको प्रतिफल हामीले प्रदेशले के प्राप्त गर्छ त? त्यसैले यस्तो कुरामा अलिकति हामी सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई। र यी यावत कुरा भए। अब यो विशेष गरी कर्णाली प्रदेशले जसरी यो बजेट ल्याइरहने क्रममा अब थुप्रै खालका यहाँ विषयवस्तु पनि उठे। धेरै मान्यज्यूहरूको बौद्धिकताको यहाँ चाहिँ प्रस्तुति जुन ढङ्गले भयो, वास्तवमा सरकारले मनन गरिरहेको विषय पनि आफ्नो ठाउँमा छ। अब यहाँ विगतदेखि अहिलेसम्म मैले अलि अगाडिल्लो यो दिनको एउटा चाहिँ यही राष्ट्रमा कर्णाली प्रदेशको वास्तवमा चाहिँ यो संसदमा कर्णाली प्रदेशको सरकार सञ्चालनका सन्दर्भमा वास्तवमा सकारात्मक एउटा चाहिँ संस्कृतिको विकास भएको छ मैले भनेको पनि थिएँ। हामीले अन्यत्र एउटा चाहिँ प्रदेश, अन्यत्र एउटा चाहिँ यस्तै सभाभित्रका एउटा चाहिँ गतिविधिहरूलाई हेर्दा वास्तवमा चाहिँ सबल एउटा चाहिँ सान्दर्भिक रूपले छलफलका माध्यमद्वारा एउटा चाहिँ हार्दिकताका साथ समयका साथ बढिरहेको एउटा चाहिँ स्थिति छ। यद्यपि यो परिवेशमा पनि आज जुन ढङ्गले विषय प्रवेश गरेर छलफल गर्दैछौँ, यतातर्फ पनि यो केही दिनको खालको एउटा चाहिँ अवरोधका बिचमा पनि जुन ढङ्गको छलफल भयो, यो पनि सकारात्मक मान्न सकिन्छ। त म यहाँनिर एउटै मात्र निवेदन गर्न चाहन्छु, वास्तवमा हाम्रा विमति कुन विषयवस्तु हुन् त? विमतिका इस्यु के हुन् त? जुन ढङ्गले हामी यहाँ एक खालको विमति राख्छौँ, जुन प्रक्रिया र पद्धति नमिलेको जति कुरा राख्छौँ, त्यसले त अन्तमा एउटा निष्कर्षमा पुग्दा सहमतिमा गर्दा त्यो नीति निर्माण तहसम्म त्यसले चाहिँ सफलता प्राप्त गर्छ कि गर्दैन त? हाम्रो कानुनलाई चाहिँ फलोअप गर्नको लागि सहजता प्राप्त गर्छ कि गर्दैन त? यो कुरा चाहिँ अलिक सोचिनुपर्छ भन्ने लाग्छ मलाई। विगतमा पनि यस्ता खालका संस्कृतिहरू, यस्ता खालको सफल एउटा चाहिँ संवाद र छलफलका आधारमा हामी अगाडि त बढ्यौँ, त्यो पनि हामीसँग एउटा चाहिँ अभिलेख छ, हामी त्यसलाई पनि मनन गर्छौँ। त्यसैका आधारले पनि भोलिका दिनमा छलफल गरेर अगाडि बढ्नुपर्छ, म त्यो पनि मान्यता राख्छु। तर अघिल्लो वर्ष पनि हामीले सहमति गऱ्यौँ त विषयवस्तु बाहिर आयो, के विषयमा सहमति गयो? अघिल्लो वर्ष पनि सहमति गऱ्यौँ, विषय बाहिर आयो, के विषयमा सहमति गऱ्यौँ? कहिलेकाहीँ हामीले गर्ने सहमतिले बाहिर म्यासेज अलिकति सबैले वास्तवमा समर्थन गर्ने लायकको, समर्थन दिने लायकको चाहिँ वास्तवमा हाम्रो सहमति हुनुपर्छ। त्यसका आधारले त्यसले नीति निर्माण तहसम्म चाहिँ सफल पुर्याउन एउटा चाहिँ इट्टा बनोस् भन्ने शुभेच्छा मात्रै व्यक्त गर्न चाहन्छौँ। अब यहाँ अलिकति म मेरो जिल्लाको विषयवस्तुमा जान्छु। हुन त यो अहिले सैद्धान्तिक आयव्ययको एउटा चाहिँ हिसाबमा अनुमानित एउटा चाहिँ बजेटको विषयमा छलफल गरिरहँदा अहिले जिल्लाका सबै विषय प्रवेश गरिरहने विषय त छैन। त्यो भोलि मन्त्रालयको एउटा चाहिँ विषयका छलफलमा अलिकति सहभागी हुनै पर्नेछ। अब आज हामीसँग किताब हिजोबाट अर्थ र भौतिकको किताब पाइएको छ, अरू मन्त्रालयको पाउन बाँकी छ। तर केही अलि अगाडि किताब आजभोलि पाउने, आजभोलि वितरण भए पनि विवरण पहिले आइसकेको छ, मोटामोटी आम रूपमा विश्वले सबैले हेरिरहेको स्थिति छ। त यस्तो अवस्थामा यो ढङ्गको बजेटिङको प्रोसेसमा अलिक सुधार्नुपर्छ। यो सरकारको आर्थिक मन्त्री, मुख्यमन्त्री, सरकारको विभागीय मन्त्री सबैले म निवेदन गर्न चाहन्छु, जो जुन बेला हुन्छ, जुन खालको विभागीय हुन्छ, त्यही अनुसारको मुनबढी गर्ने संस्कारको अलिक सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। यो विगतमा पनि भएको छ, अहिले पनि केही एउटा चाहिँ मन्त्रालयबाट त्यस्तो भएको छ। वास्तवमा चाहिँ सन्तुलित र नियन्त्रणका आधारले बजेटलाई विनियोजन गर्ने क्रममा आखिरी सबै भूगोल बस्तीबाट प्रतिनिधित्व गरे मान्यता त हो नि हामी त आएको, सबै पालिकाहरू समान त हुन् त हाम्रा लागि। भनेपछि अलिकति यसमा चाहिँ विभेद भएको यो मलाई पनि लागेको छ। केही केही मन्त्रालयबाट त हामीले पनि सिफारिस गरेको अपेक्षा गरेका आधारमा हामीले सिफारिस गरेर एउटा योजना चाहिँ प्रस्ताव स्वीकृति गर्दा के हामीलाई चाहिँ चित्त दुख्दैन र? त्यो मुगुवासी, त्यो मुगुका चाहिँ निर्वाचन क्षेत्र कका त्यहाँ चाहिँ तल जनता छैन र, त्यहाँ राज्य छैन, त्यहाँ खालको एउटा चाहिँ प्रतिनिधित्व हामीले गरेको यहाँहरूसँग राखेको कुरा त्यो क्या अर्थपूर्ण छैन र? त्यसैले यसमा अलिकति भोलि विषयगत रूपमा हामी अलिअलि छलफल गरौँला। अब मुगुका सन्दर्भमा सडकै कुरा गर्ने हो भने पालिका नजोडिएको, खतड गाउँपालिका सदरमुकाम नजोडिएको, कालोपत्रे पिच सडक नभएको जिल्ला हो। त्यसै शिक्षा स्वास्थ्यका कुरा गर्दा साक्षरता, प्राविधिक, कुपोषण, सुत्केरीको बालविवाह के अरे बालबालिकाको अवस्था संरचना पुनर्निर्माणको कमजोर भएको एउटा चाहिँ अवस्था हो। पर्यटनका हिसाबले धार्मिक अथवा रारा छायना रिडीमक्से खेसमालीमा चङ्केली जस्तो एउटा चाहिँ आकर्षण, ताल हिमालहरू, धार्मिक पर्वहरू भएको एउटा चाहिँ ठाउँ हो। कृषिका हिसाबले एक खालको अर्ग्यानिक क्षेत्र घोषणा गर्न सकिने, राम्रो खालको उत्पादन हुने एउटा चाहिँ क्षेत्र केही भागमा हामी कहाँ पनि पर्छ। त्यसैले यो सबै खालको उद्यमशीलताका हिसाबले तपाईँहरूको अगाडि बोलिरहेको छौँ, मुगुमा उत्पादन भएको कपास उद्योगको चाहिँ दौरा सुरुवाल लाएर आएको छौँ। सायद यो प्रदेशभरिका मान्य सबैलाई चाहिँ पुग्ने दौरा सुरुवाल अहिले पनि यहाँ पाइन्छ, त्यो खालको उद्योग त्यहाँ छ। हाम्रो लगानी कहाँ छ? हामी कहाँ हेरिरहेका छौँ? त्यसैले यहाँ धेरै विषयवस्तु छ। यस विषयमा अलिकति मैले भोलि विषयगत रूपमा थोरै समेटेर चाहिँ केही कुरा त राख्ने छु, अहिले यतातिर म धेरै राख्दैन।
सक्नुहोस् मान्य सदस्य।
जुन जुन मन्त्रालयले जसरी हामीलाई चाहिँ एउटा दुर्गम पिछडिएको सबै एउटा चाहिँ दृष्टिकोणले पनि सहानुभूति राख्ने लायकको जिल्ला क्षेत्र भनेर सम्झिदिनु भएको छ, त्यो धन्यवाद त छँदैछ। बाँकी विषय चाहिँ पछि छलफल गर्ने गरी विशेष गरी अर्थमन्त्रीज्यूले जसरी एउटा चाहिँ यो खर्च र व्ययको एउटा अनुमानित जुन बजेट पेश गर्नुभएको छ, यसको लागि समर्थन गर्दै आफ्नो विचार यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।